जापानमा क्रेडिट कार्ड एप्लाई गरेपछि फेल हुने 5वटा कारणहरू भन्न गइरहेको छ नि। लास्टको चाहिँ इन्ट्रेस्टिङ छ, सो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। पहिला मेन रिजन छ तपाईँले क्रेडिट कार्ड एप्लाई गर्ने बेलामा फल्स इन्फर्मेसनहरू हालेर, विशेष गरी त तपाईँको नाम अनि एनुअल इन्कम र चाहिँ क्यासिङ एमाउन्टमा तलमाथि गर्नुभयो भने चाहिँ तपाईँको क्रेडिट कार्ड आउने चान्सेस चाहिँ एकदमै कम हुन्छ। नामको लागि चाहिँ तपाईँले पहिला पासपोर्टमा चेक गर्नुहोस्, तपाईँको नाम भनेको चाहिँ गिभन नेम हो भनेपछि तपाईँको चाहिँ अब स्योर नेम भनेको तपाईँको चाहिँ थर हुने भयो है। यदि तपाईँको मिडल नेम छ भने तपाईँको गिभन नेममा पनि राखेको हुनसक्छ तपाईँले, अथवा तपाईँले चाहिँ स्योर नेममा पनि राखेको हुनसक्छ है। अर्डर थाहा पाएपछि फेरि काताकाना सेक्सनमा जाउँ। काताकानामा चाहिँ तपाईँको नाम चाहिँ पहिला ब्याङ्कको चुचो चेक गर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँको काताकाना नाम लेखेको हुन्छ अनि त्यो जसरी लेखेको छ त्यस्तै नै लेख्नुहोस् होला है त, नत्र भने तपाईँलाई पछि प्रब्लम आउन सक्छ। अनि अब फेरि तल रोमाजी सेक्सनमा चाहिँ तपाईँको नाम चाहिँ ऱ्यान्डमली इङ्ग्लिस नेम राखिदिएको हुन्छ। अनि अब त्यसको लागि चाहिँ तपाईँले पासवर्डमा गएर तपाईँको इङ्ग्लिसमा जसरी लेखेको छ त्यसरी नै लेख्नुहोस् होला है त। अनि फेरि एनुअल इन्कममा चाहिँ यदि तपाईँ गाक्से हुनुहुन्छ अनि एक हप्तामा 28 घन्टा काम गर्नुहुन्छ भने चाहिँ तपाईँको एनुअल इन्कम लगभग ह्याकु सान्जुका र ह्याकु गोजुमा हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। अनि अब फेरि क्यासिङ एमाउन्टमा चाहिँ तपाईँले जिरो गर्नुहोस् कि अथवा एकदम मिनिमम एमाउन्ट सेलेक्ट गर्नुहोस् होला, किनकि अब तपाईँले क्रेडिट कार्ड एप्लाई गर्ने बेलामा चाहिँ क्यासिङ झिक्नको लागि चाहिँ क्रेडिट कार्ड एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको क्रेडिट कार्ड आउने चान्सेस चाहिँ कम हुन्छ है। नम्बर 2मा रहेको छ क्रेडिट हिस्टोरी। यदि तपाईँ भर्खरै जापान आउँदै हुनुहुन्छ भने तपाईँको क्रेडिट हिस्टोरी बनेकै हुँदैन, त्यही भएर क्रेडिट कार्ड आउने चान्सेस चाहिँ कम हुन्छ। अनि त्यसपछि अब तपाईँ ब्ल्याक लिस्टमा हुनुहुन्छ अनि तपाईँले 3 महिनाभन्दा बढी लेट पेमेन्ट गर्नुभएको छ, जसलाई चाहिँ एन्ताइ भन्छ है, त्यस्तो गर्नुभएको छ भने तपाईँको क्रेडिट कार्ड आउने चान्सेस चाहिँ कम हुन्छ है। त्यसको लागि तपाईँले क्रेडिट हिस्टोरी राम्रो बनाउनको लागि तपाईँले अब मोबाइल इन्स्टलमेन्टमा लिनुभएको छ भने टाइममै पेमेन्ट गर्नुहोस् होला। अनि त अझै पेडी चलाउनुहुन्छ भने त एक दिन पनि मिस नगर्नुहोस् होला है पेमेन्ट है। नम्बर 3मा रहेको छ तपाईँको भिजा 1 वर्ष अथवा 1 वर्षभन्दा कम छ भने क्रेडिट कार्ड आउने चान्सेस चाहिँ कम हुन्छ, किनकि स्टडीले नै देखाएको छ जसले चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा भिजा कम आएको छ तिनीहरूले चाहिँ आफ्नो पेमेन्टहरू क्लियर नगरिकन आफ्नो देशमा फर्केको देखाएको छ है। जसको कारणले गर्दाखेरि अब क्रेडिट कार्डले चाहिँ अब विश्वास गर्न गाह्रो मान्दछ है। नम्बर 4मा रहेको छ यदि तपाईँले 4-5वटा क्रेडिट कार्ड एकैचोटि एप्लाई गर्नुहुन्छ भने पनि यहाँ पनि फेरि तपाईँको क्रेडिट कार्ड आउने चान्सेस चाहिँ कम हुन्छ है, किनकि अब तपाईँले जुनै पनि क्रेडिट कार्डलाई एप्लाई गरे पनि यिनीहरूले चाहिँ सिन्सा गर्ने ठाउँ एउटै ठाउँ हुन्छ, जसलाई चाहिँ सिओ जोहो किकान भन्छ है। यिनीहरू चाहिँ 3वटा छ, जेआइसिसी, केएससिसी र अनि सिआइसी छ है। अनि अब यसमा चाहिँ तपाईँको कुनै पनि क्रेडिट कार्ड फेल भयो भने चाहिँ अटोमेटिकली अरू एप्लिकेसनहरू आफै रिजेक्ट गरिदिन्छ है। यसको लागि चाहिँ तपाईँले मिनिमममा पनि एकचोटि फेल भइसकेपछि 6 महिनापछि एप्लाई गर्नुहोस् होला, किनकि हाम्रो एप्लिकेसन यिनीहरू सिओ जोहो किकानले चाहिँ लगभग 6 महिना जस्तो सेभ गरेर राखेको हुन्छ है। नम्बर 5मा चाहिँ यदि तपाईँले डाटा सिम लिनुभएको छ अथवा रेन्टल फोन लिनुभएको छ नि, यहाँ पनि राम्रो हुँदैन है, किनकि कुनै कुनै क्रेडिट कार्ड कम्पनीहरूले चाहिँ नि अब तपाईँलाई भेरिफिकेसन गर्नको लागि कल गर्छ। यदि तपाईँको फोन चाहिँ अनरिचेबल अथवा फोन उठाउनु भएन भने चाहिँ तपाईँको एप्लिकेसन रिजेक्ट गरिदिन्छ है। त्यसको लागि चाहिँ तपाईँले नजिकैको एयु, डोकोमो अनि अथवा सफ्ट ब्याङ्कको सबमै गएर चाहिँ नम्बर झिक्दा चाहिँ सबसे बेस्ट। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरले पेपेको बारेमा थप कुराहरू थाहा पाउन मन छ भने मैले फुल प्लेलिस्ट बनाएको छु, यहाँ गएर पुरै हेरिदिनुहोस् होला है। पेपेको बारेमा मैले धेरै कुराहरू भिडियो बनाएको छु। अनि दोस्रो भिडियो नआइन्जेलसम्म सबैलाई नमस्ते।